अब हामी प्रावि तहको विज्ञान विषयको कुरा गर्दैछौँ। विभिन्न विषयहरूमा एक एक क्वेसन आउँछ भन्ने त सबैलाई थाहा छ। त्यस्तै विज्ञानमा 10 नम्बरको एउटा क्वेसन आउँछ भन्ने पनि सबैलाई थाहा छ। मात्रै थाहा नभएको के आउँछ भन्ने थाहा छैन, अनि कति लेख्ने भन्ने थाहा छैन, त्यति हो। सबैलाई के थाहा छ, एउटा क्वेसन आउँछ, त्यसको उत्तर बाहिर लेख्नु पर्यो र मिलाएर पास हुने बाटो गर्नु पर्यो। पास भएर नि भएर अरूलाई जितेर नाम निकाल्नु पर्यो। होला 2 लाख भन्दा बढी मान्छेहरू फेल हुन्छन्, किनभने 2,10,000 होइन 20,000 नआइसक्यो टोटलमा। अनि के त्यहाँ हल्ला गरेर बसेर पास होइन्छ कि इन्स्टिच्युटमा पैसा तिरेर आउँदैमा भर्ना हुँदैमा बर्बाद के पास भइहाल्ने भए त सबै हुन्थ्यो। हामीलाई थाहा छ 40 नम्बरका सर्ट क्वेसनहरूलाई 45 मिनट टाइम मिल्छ, बाँकी 2 घन्टा 15 मिनट 6वटा क्वेसनलाई 2 घन्टा 15 मिनट मिल्छ। त एउटा क्वेसनलाई लगभग 22 मिनट पुग्छ। त अब क्वेसन कस्तो आउँछ त, यहाँबाट एउटा केटो हिँड्न थाल्यो भने 22 मिनटमा बानेश्वर पुग्छ यार। हुन त अल्छी छ भने त्यही नपुग्ला। हामी यतिको जवान मान्छे हिँड्यो भने त बानेश्वर पुग्छ यार। त एउटा बानेश्वर पुगिन्जेलमा अर्काले उत्तर लेखा लेखै गर्नु पर्यो एउटा क्वेसनको आन्सर, फेरि अर्को उत्तर लेख्दा कोटेश्वर पुग्नु पर्यो। त अर्को उत्तर लेख्दाखेरि लुकुनखाली हुँदा हुँदै 6वटा क्वेसन टक्क मिलाउँदा कहाँ पुगिन्छ? सान्ठेमी अन्तर्वार्ताको लागि बल्ल हुन्छ। अब 22 मिनट लेख्ने भनेको कस्तो क्वेसन आउँछ? त्यो बजारको 2-4वटा किताब किनेर पढेर अनि त्यही क्वेसन घोकेर पास हुँला भन्ने आश छ भने सीताराम न मान्छेको नाम भने होइन है। त्यसैले पहिला ध्यान दिनु पर्यो। विज्ञानमा जम्मा 7वटा उद्देश्यहरू रहेका छन्। प्रावि तहको विज्ञान विषय पढाउनुको मुख्य उद्देश्यहरू 7वटा छन्। यसैलाई आजभोलि सक्षमता भनिन्छ। विद्यार्थीहरू एक कक्षा 1 देखि 5 सम्म यानि प्रावि तह उत्तीर्ण गरिसकेपछि निम्न कार्य गर्न सक्षम हुनेछन् भन्छ। यी 7वटा उद्देश्य पुरा गर्नको लागि विज्ञान किताब छ, जसमा 6वटा क्षेत्रहरू छन्। ती 6वटा क्षेत्रभित्र विभिन्न पाठ छन्, जुन कक्षा 1 देखि कक्षा 5 सम्म। पहिलो पाठ छ सजीवहरू, दोस्रो छ वातावरण, तेस्रो छ पदार्थ र
सर भन्दै लेखिदिनु पछाडि त्यो।
यसरी सजीव, वातावरण, पदार्थ, पृथ्वी, सूचना प्रविधि र सामान्य स्थानीय प्रविधि गरी 6वटा क्षेत्र समेटेर प्राथमिक तहको विज्ञान विषय बनेको छ। र राम्रो हो त झ्याप्पै है, पढिसक्यो ल भन्नु त मलाई 7वटा उद्देश्य। जुन 6वटा क्षेत्रहरू छन्, यी 6 क्षेत्र जो छन्, यी क्षेत्रभित्र थुप्रै विषयवस्तु छन्। ती विषयवस्तुबाट विज्ञानमा आउने क्वेसन एउटा। अब विज्ञानमा के आउँछ? विज्ञानमा त्यस्तो क्वेसन आउँछ जुन क्वेसन हल गर्न सक्ने मान्छेले प्रावि तहमा विज्ञान पढाउन सक्छ। हो, प्रावि तहमा विज्ञान पढाउन सक्छ, यो उत्तर सही उत्तर लेख्नेले विज्ञान पढाउन सक्छ भनेर ठोक्क लाउनलाई जे प्रश्न बनाइन्छ त्यो प्रश्नको उत्तर लेख्न सक्नु पर्यो। त्यसो भए त्यो सातवटा उद्देश्य कन्ट्याक्ट गर्यो भने त्यसले पढाउन सक्छ विज्ञान? सक्दैन। छवटा क्षेत्र कन्ट्याक्ट भन्दै हो पढाउन सक्छ? सक्दैन। त्यो भित्रको कन्टेन्टलाई how to teach चाहियो, how to evaluate चाहियो, कसरी पढाउने, कसरी सिकाउने, कसरी त्यसको मूल्याङ्कन गर्ने, कसरी त्यसको उद्देश्य बनाउने, यी सबै चिजहरू जान्नु पर्यो। होइन भने त्यसको कुनै अर्थ छैन। त्यसो हो भने अब यी विभिन्न जुन पाठ छन्, यी पाठबाट हामीलाई 10-10 नम्बरको एउटा क्वेसन आउनु पर्यो। यार, कुन पाठबाट आउँछ भन्नुहोस्, त्यही पाठ पढाइदिन्छु भन्यो भने तपाईँलाई के थाहा? मलाई त थाहा छैन, तपाईँलाई थाहा हुन्छ। त्यसैले सबै पाठ पढाउनु पर्छ, पढ्नुपर्छ। ए त्यही त म भनेको, तपाईँ भन्नु जुन आउँछ त्यही पढाइदिन्छु, मलाई त थाहा छैन कुन आउँछ। त अब कुरो के आयो भने ध्यान दिउँ, सामान्य स्थानीय प्रविधि भन्यो भने यहाँ पाठमा के छ? 4 कक्षा र 5 कक्षामा छ। रे के छ? ढिकी, जाँतो, कोल, पानीघट्ट, ओखल, पाँचवटा कुरा छन्। त्यो पाँचवटा कुरा जानेर विज्ञान पढाउँछ मान्छेहरूले फकटमा। अनि अर्को कुरा आयो सूचना र सञ्चार प्रविधि। यहाँ के छ? रेडियो, टेलिभिजन, मोबाइल, पत्र पत्रिका। बेकारको विज्ञानमा 10 नम्बरको क्वेसन थियो। सबै सजीवले श्वास फेर्न अक्सिजन लिन्छन्, कार्बन डाइअक्साइड फाल्छन्, बिरुवाले कार्बन डाइअक्साइड लिन्छ, आफ्नो खाना आफै बनाउँछ। वातावरण, जन्तु र वनस्पति बीच सम्बन्ध छ। यदि वायुमण्डलको संरचनामा धुवाँ, धुलो, ग्यास फाल्यो भने वायु प्रदूषण हुन्छ, पानीमा चाहिने नचाहिने वस्तु हाल्यो भने जल प्रदूषण हुन्छ, माटोमा अनावश्यक वस्तु राख्यो भने थल प्रदूषण हुन्छ। जल, थल, वायु प्रदूषण कसरी जोगाउने भन्ने कुरो पनि नजाने मान्छे यहाँ कोही छ? 10 नम्बरको के बनाउने? त्यसो भए आज हाम्रो पार्टीले यो पढ्छ, भोलि यो पाठ पढ्छ, पर्सि यो पाठ पढ्छ। दैन्द सबै डिटेल पढ्न त भाइ एक महिना बस्नुपर्छ, एउटा विषय एक महिनाको दरले, त्यो पनि अझ पुग्दैन। एक कक्षादेखि 5 कक्षासम्मको विज्ञान पढ्नु पर्यो नि, क्वेसन त त्यहीबाट आउने नि। ए दिदीहरू हल्ला नगरी बस्यो है, म रिसाइदिन्छु फेरि।
कसरी पढ्ने भन्ने ट्रिक छैन सर।
छैन छैन, कसरी पढ्ने भन्ने आफूले जान्ने हो, कसरी लेख्ने चाहिँ छ।
ट्रिक्सहरू चाहियो पढ्ने भन्दा पनि ट्रिक्सहरू चाहियो।
बस्ने हजुर, बिचमा नबोल्नु है। त त्यसो हो भने आज हामी सजीव भन्ने पाठ पढ्छौँ। अब सजीव भन्ने पाठमा के पढ्नुपर्छ? पहिले उद्देश्यले निश्चित गरेका छ। कक्षा 1 मा सजीव भन्ने पाठ राख्नुको उद्देश्य के हो भन्दा भनेको छ त्यहाँ सजीवलाई चिन्न भनेको छ। विद्यार्थी कक्षा 1 का विद्यार्थीहरू सजीवलाई चिन्न सक्षम हुनेछन्। त्यसो भए तिमी मास्टर भयो भोलि भने तिमीले एक कक्षाको बच्चालाई सजीवलाई चिन्न सक्षम बनाउन के के काम गर्छौ? ल भन, स्टेप स्टेप। ठिक छ।
एउटा क्वेसन यो हुन सक्छ। त दुई कक्षामा के भनेको छ? सजीवका लक्षणहरू बताउन। त यसको मतलब के हो भने सजीवका लक्षण बताउँछ न सजीवलाई चिन्छ। सजीवका लक्षणै थाहा छैन भने कसरी सजीवलाई चिन्छ? त्यसैले एउटा महत्त्वपूर्ण टपिक्स हो सजीवका लक्षणहरू। सजीवका लक्षणहरू कक्षा 1 र 2 को विषयसँग आधारित विषयवस्तु हो। कक्षा 3 मा भनेको छ सजीव र निर्जीव बीच फरक छुट्याउन। कक्षा 3 मा भन्छ सजीव र निर्जीव बीच फरक छुट्याउन सक्षम बनाउन। के कसरी सिकाउँछस् भाइ? यो 3 कक्षामा भन्छ। 4 कक्षामा के भन्छ? ढाड भएको र नभएको जनावरहरूको पाठ छ। त्यही 4 मा छ पानीमा पाइने र जमिनमा पाइने जनावरीय बिरुवाहरू बीच फरक छुट्याउने कुरा छ। यहाँ जीवन प्रक्रियाको कुरा छ। जनावर कोष र वनस्पति कोषको कुरा छ र यहाँ जीवन चक्र छ। कसको? यी महत्त्वपूर्ण टपिक्सहरू हुन् जुन टपिक्सको आधारमा अनि किन बसिरहेको? चारचोटि पढ्ने एउटै कक्षा राखेको राखेको छु। चल अरू कोही छ? भाइहरू पढे हो? ए आज पढेछ? योभन्दा अगाडि हिजोको कुरा छोडिदेऊ बस। अहिले मेरो क्लास पढेछ छैन योभन्दा अगाडि? छैन, बस्नु। अहिले पढ्यो किन बसिरहेको? ए हिजो एकजना सर फेरि लियो, के नाम गरेको लियो? ए हुँदैन, हुँदैन, सुरु हुँदैन। सुरु चाहिँ थियो। यी विषय वस्तुलाई how to teach, कसरी तिमी पढाउँछौ अरूको भन्दा राम्रो तरिकाले, अब्बल तरिकाले, जो अरूले गर्न सक्दैन तिमी गर्न सक्छौ। किन अरूले जे गर्छ तिमी त्यही गर्यौ भने तिमी फेल, जात दिन पर्दैन। अहिले घर घर हुन्छ, असारको बेला छ होइन, घर घर आली साली लाउने, कोदालो पनि त मस्ती काम गर्न पाइन्छ। फरक लेख्ने हो भने जागिर खाइन्छ। You must be right differently. फरक तरिकाले लेख्ने हो, चट्ट मिलाउने हो भने जागिर खाने हो, होइन भने अर्थ छैन यार। घरमा त्यत्रो रोपाइँ बिगारेर यहाँ आएछ, खेती भइसक्यो, बाँकी छ।
तपाईँलाई हली लिन आएको।
रियलमा भनिरहेको छु म, पकेटमा मलाई किन दुःख होइन सर? जम्मा हुने भिड जम्मा गरेर अर्थै छैन, पढेर पास गरेर मात्रै अर्थ छ। कुरो बुझिआयो नि? त्यसो भए यी पाठबाट सजीवका लक्षणहरू बताऊ भन्यो भने बताउन नजान्ने यहाँ कोही छ? छैन। त्यसैले म त्यो पढाउँदिनँ, किनभने सजीवका लक्षण भनेको श्वास, सजीवले सास फेर्छ, यसले सजीव हो। हो, खान्छु पनि, खाना खान्छ, शक्तिका लागि खाना खान्छ, सजीव हो। ए चाल पनि हुने रहेछ। अब भन्दा भन्दै के के भन्छ, निष्कासन पनि हुन्छ, सिगान दिशा पिसाब दिनदिनै बालिरहेछ,
बल्ल कुरो
चेतना पनि छ,
कुरा
घरमा छोराछोरी पनि होलान् दुई चारवटा सन्तान उत्पादक। सजीवका लक्षण सबलाई थाहा छ।
अस्ति आन्तरिकमा एउटा क्वेसन पनि आयो, सजीवका छुट्याउने आधारहरू के हुन्? It means सजीवका लक्षण के छन् त्यसको आधारले छुट्याउने। त्यहाँ सजीव र निर्जीव बीच फरक छुट्याउन सक्षम बनाउन के के गर्नुपर्छ भन्ने क्वेसन। यहाँ के हुन सक्छ? सजीव र निर्जीव बीच फरक छुट्याउन, सजीव र निर्जीव बीच फरक लेख भन्यो भने यी मान्छेहरू लेख्छन्, के लेख्छन् ध्यान दिनुहोस् है त। एक थरी लेख्छन्, एक सजीवले सास फेर्छ, निर्जीवले फेर्दैन, सजीवले खाना खान्छ, निर्जीवले खाँदैन, सजीवको चाल हुन्छ, निर्जीवले हुँदैन। लेख्छन् यसरी, अब बस यहाँ हिँड्ने डुल्ने गर्नु पाइँदैन है। यो बच्चाको क्लास होइन, यो बुढाबुढीको क्लास हो।
मास्टरको गला।
यो मास्टरको क्लासमा यता हिँड्ने उता हिँड्ने अरे भने त फेरि सिधै हो नि म त।
मास्टर।
अब सजीव र निर्जीवमा फरक छुट्याउ लेख्नुहोस् अनि सिकाउनुहोस् भन्ने क्वेसन आयो भने यी मान्छे के गर्छन्? एकजनाले अहिले यहीँ गुटुङटुङ लेख्छन्, सजीवले सास फेर्छ उसले फेर्दैन, उसले गर्छ उसले गर्छ, अर्को थरी के गर्छन्? यसो गर्छन्, यहाँ लेख्छन् सजीवले श्वास फेर्दछन्, यसले के भन्छ? श्वास फेर्दैनन्। अनि उसले के भन्छ? चाल हुन्छ, चाल हुँदैन, अनि वृद्धि हुन्छ, वृद्धि, खाना खान्छन्, खाना खाँदैनन्, सन्तान जन्माउँछन् हो, सन्तान उत्पादन। सिद्धिको त यार। अब कुटुङ टुङ लेख्ने जित्छ कि यसरी लेख्ने जित्छ? फरक लेख्नु पर्यो भने कसरी लेख्ने हो? यसरी चार्ट बनाएर लेख्नुपर्छ, अनि पो फरक हुन्छ। पढाएको छ छैन यस्तो? पढाएको छ। यस्तो पढाएको छैन स्कुलमा? किन नपढ्नु यार? फरक छुट्याउँदा तालिका बनाएर फरक सिकाउनु पर्छ भनेर त एक कक्षादेखि पढाएको यार। पढेको। यसरी फरक छुट्याउन नजानिकन एउटै लाइनमा लेख्नेहरू फेल हुन्छन्। त्यसो भए यसरी फरक छुट्याएर लेख्नुपर्छ हो।
त्यतिर 10 नम्बर आउँछ सर।
यहाँ 10 नम्बरको क्वेसन यति हुन्छ, यो 2 नम्बरको क्वेसन हुन्छ। हजुर
22।
हुँदैन। अब के गर्न पर्यो भन्दा एउटै लाइनमा लेख्नु भएन, यसरी फरक छुट्याउनु पर्यो। र अब यी सबै मान्छेले यसरी फरक छुट्यायो भने सबै पास हुन्छ, सबै त पास हुन्छन्, तर सबैलाई जागिर छैन। त्यसो भए यो पास हुने मध्ये जागिर कसलाई दिने त भन्दा who can present differently, जसले यसलाई फरक तरिकाले प्रस्तुत गर्छ त्यसलाई पास गर्ने। जस्तो मलाई लेख भन्यो भने म के गरिदिएँ, यसलाई यसरी लेखेँ र मैले यहाँ लेखेँ आधारहरू, के को आधारमा सजीव र निर्जीवलाई छुट्याउने। जस्तो यहाँ मैले श्वास प्रश्वास लेखेँ त श्वास प्रश्वासको आधारमा यसले श्वास फेर्छ, यसले फेर्दैन। चालको आधारमा चाल हुन्छ हुँदैन, वृद्धिको आधारमा हुन्छ हुँदैन, खानाको आधारमा खान्छ खाँदैन।
तर नेपालको संविधान ऐन कानुन काहीँ यो फरक छुट्याउने 3 ठाउँमा लेख्नुपर्छ भन्ने छैन, दुईटामा लेखे मिल्छ, पुरै मिल्छ, तर मिल्न त मिल्छ। यहाँ जागिर खान छ, पुरा मिलेर 5मा 4 दियो अरे, एक्स्ट्रा लेख्यो भने 4.1 त दिनु पर्यो नि, पऱ्यो परेन? अनि कसले खान्छ? भनेपछि कुरो के बुझ्नु पर्यो भने लेख्ने चिज यही हो, तर देखाउने फरक छ, स्टाइल। यो एउटा स्टाइल हो। यस्तो मिल्छ, यस्तो नमिले कस्तो मिल्छ यार? के को आधारले छुट्याउने? तपाईँ र उसमा के को आधारले छुट्याउने? त तपाईँ र यो के फरक छ? फरक छ, छ फरक छ। केले फरक छ? केही फरक छ। त्यो लेख्नु पर्न यस्तो आधारले छ। त यो केटी मान्छे हो, तपाईँ केटा मान्छे हो, किनभने तपाईँको प्रजनन अङ्ग र उसको प्रजनन अङ्ग फरक छ, यसको आधारले त आधार चाहिएन, यतिकै फरक छ। What are the basis? यो एउटा स्टाइल हो। अब यहाँनिर के छ, 2 लाख मान्छे भन्दा बढी मान्छे जाँच दिन्छन् भने तपाईँले यस्तो तरिकाले लेख्न सिक्नुपर्छ अनि भइन्छ पास, त्यत्तिकै पास भइन्छ। त्यतिकै त पढ्ने जाने हो, सिद्धियो। पढिस् पढ्यो, तयारी गरेर पुरा तयारी क्लास लिएछौ, लिएर के गर्ने?
सर त्यो वृद्धि विकासमा वृद्धि म्युजिकको पनि त वृद्धि हुन्छ, अग्लो यताउता हुन्छ नि त सर।
हो त्यस्तै भन्दै जानुहोस् अनि सिद्धियो। बढ्दैमा वृद्धि हुँदैन, त्यसलाई वृद्धि भन्दैन। फोहोरको थुप्रो नि बिहानभरि थोरै हुन्छ होइन, त्यहाँ फोहोर थाप्दै गयो भने त बढाइ हुन्छ। पहिले उँधो लाग्छ।
फोहोर पनि त बढिरहेको हुन्छ।
ए भन्दैछु, एक दलीय र दुई दलीय बिरुवा बीच फरक लेख भन्यो भने म लेख्छु, बिउको आधारमा एक दलीयमा कति फक्लेटा हुन्छ? एक फक्लेटा। यहाँ के हुन्छ? दुई फक्लेटा।
सर त्यसलाई कसरी फरक लेख्ने हो सर, सिकाइदिनु न सर।
अनि लेखिदिइरहेको छु त कुनलाई?
एक नम्बर आउन हुन्छ नि सर।
ल अहिले 3 तिनवटा लेखेर सिकाइदिए होइन,
प्रश्न गरिहाल्छु सर, प्रश्न।
अनि के गरिदिया त त्यो? के सिकाइरहेको छु अहिले? के सिकाइरहेको छु त? जति सोध्यो त्यतिको आउँछ त। त यति 10 नम्बरको क्वेसन आउँछ, यो त 2-3 नम्बरको आउँछ, त्यसमा जोडी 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 आउँछ क्वेसन। क्वेसन त यति हुन्छ, त्यो 2 लाइन क्वेसन लेखेर 10 नम्बर आउँछ। ल यति एक दलीय दुई दलीय फरक लेखा भनेर 10 नम्बर सोध्छ, 2 नम्बर 2 पूर्णाङ्कै 2 सोध्ने हो। ए पात के हुन्छ?
समानान्तर रेखा, जालीदार रेशा,
यो के सिकाइरहेछ? लेख्ने तरिका त यो सिकाइरहेछ। सिक्नु भएको छ जिन्दगीमा कहिले यस्तो तरिकाले फरक छुट्याउनु पर्छ भनेर? आजसम्म यस्तो आउँछ? यसरी तिनटैमा फरक छुट्याएर पढे हो? के को किताबमा पढ्यो भन्नु त? यो कसो कहिले आयो त? म अहिले भर्खर सोध्नु अर्को मुद्दा र प्रणाली।
मूल र सहायक हुन्छ, मेनली मूल ट्यापरुट सिस्टम। यो हो फरक तरिकाले कसरी लेख्ने, कुरो बुझ्नु पर्यो। अब सजीव र निर्जीव यसरी नै छुट्याउन सकिन्छ, ढाड भएका नभएका यसरी छुट्याउन सकिन्छ, एक दलीय दुई दलीय यसरी छुट्याउन सकिन्छ। बाँकी के के हुन्छ सबैलाई यस्तै बनाउने तरिका डेभलप गर्ने। यहाँ छ कि छैन? एउटाले भन्थ्यो किडनी छ, किडनी भन्थ्यो, किडनी कहाँ छ नि थाहा छैन मान्छेलाई। यहाँ किडनी छ अरे, किडनी कहाँ हुन्छ नि थाहा छैन उनीहरूलाई, त्यही अङ्ग्रेजी बोल्नुपर्ने।
किन?
त्यसैले ध्यान दिने। त्यो सिँगै बाँकी छ बुढो, उठेकै छैन दौडिन्छु भन्छ, उठेकै छैन दौडिन्छु। ओके, क्वेसन 10 नम्बरको आउँछ, 10। यो त 2 नम्बरको सिकाइरहेको छु, सिँगै 8 बाँकी छ। यसैमा आउने क्वेसन 10 को हुन्छ, यो त 2 को हो, बढी भयो 3 को होला। लेख्ने तरिका सिक्दैछ,
हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, भन्दै जान्छु।
के रमाइलो गर्न आए जस्तो, पढ्न आए जस्तो छैन केटीकेटी। पढ्न आएकोले सिक्न पर्यो, सिक्न पर्यो how to right. पहिलो उद्देश्य एक दलीय र दुई दलीय जति पार्टमा 100,000 बनाउन मिल्छ, तर लामो बनाउने होइन, छोटो बनाउने हो। पछाडि एउटा बुढोले दिइसक्यो, सुन भाइ मेरो कुरो सबभन्दा ध्यान दिएर, एक दलीय बिरुवाको बिचमा जानकारी लिन, यो लेख्ने बित्तिकै नम्बर पुरा आउँछ टिआरको सेल। एक दलीय बिरुवा भनेको के हो बताउन सक्नेछन्, नम्बर कति आउँछ? पुरा 0। भने के हो अर्थ? के आयो? प्रश्न आयो। जीवनमा प्रश्नवाचक प्रश्न हुने गरी उद्देश्य लेख्नेलाई 0 आउँछ। एक दलीय बिरुवाको बारे बताउन 0। बारे भनेको के हो? यसको बारे बताऊ भन्यो भने के बताउने?
बाह्र।
फिजिकल कि, मेन्टल कि, पारिवारिक कि, सामाजिक कि, के बताउने? बारेले निर्दिष्ट हुँदैन, स्पेसिफिक हुँदैन, अब्जेक्टिभ। एक दलीय बिरुवा बारे बुझ्न, एक दलीय बिरुवा जान्न, एक दलीय बिरुवा थाहा पाउन, यस्तो लेख्नेहरू 0 पाउँछन्। जान्न, बुझ्न, थाहा पाउन, जान भने के हो बताउन, प्रश्न बनाए पनि 0 हुन्छ, अनावश्यक शब्द राख्दा 0 हुन्छ। सिम्पल लेख्ने नि यार, बस भइगयो त। एक दलीय बिरुवाको परिचय दिन भइगयो त, कति सिम्पल दियो यार। एक दलीय बिरुवाको परिचय दिन। अर्को के हुन सक्छ? यस्तै नबनाउने, यो ज्ञान लेभलको भयो, सिम्पल भयो, योभन्दा अर्को अलिकति हाई लेभल बनाउने, जसमा एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याउन। अब यसरी लेख्नुभन्दा अगाडि भूमिका बाँच्नु पर्छ कि यसलाई यसरी लेख्नु पर्यो, एक दलीय बिरुवाको परिचय दिन सक्षम हुनेछन्, एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याउन सक्षम हुनेछन्, कि यसरी लेख्नु पर्यो। होइन भने माथि टाउकोमा के लेख्नु पर्यो? एक दलीय र दुई दलीय बिरुवा भन्ने पाठ अध्ययन गरिसकेपछि विद्यार्थीहरू निम्नलिखित कार्य गर्न सक्षम हुनेछन्।
अनि सर दुई नम्बरमा दुई दलीय बिरुवा बीच परीक्षा दिन सक्ने।
0 नम्बर आयो।
किनभने एक दलीय बिरुवाको परिचय दिन, दुई नम्बर दुई दलीय बिरुवाको परिचय दिन सेम भयो, दुईटैको मिलाएर एक आउँछ। सेम सेम लेखेपछि नै सेम सेम लेखेपछि दुईटाको एक आउँछ, सिद्धियो। That's all, क्वेसनै नराख्नु, सिद्धियो। एक दलीय बिरुवाको परिचय दिन, दुई दलीय बिरुवाको परिचय दिन, एक दलीय बिरुवाको उदाहरण दिन, दुई दलीय बिरुवाको उदाहरण दिन, चारवटा लेखे पनि एक आउँछ, किनभने सबै ज्ञान लेभल भयो, अर्को लेभलमै जानुपर्छ, सिद्धियो। मिल्दैन, मिल्दैन, एउटै आयो नम्बर, त्यही भित्र त्यो हटायो, अर्को तल पनि त्यही भयो।
परिचय
माथि नै चाहिँ एक दलीय दुई दलीय बिरुवाको परिचय दिन भनेर एकैठाउँ लेख्न सकिँदैन सर?
माथि नै दुई दलीय बिरुवाको परिचय दिन लेख्न मिल्यो, मिल्यो। तल फेरि एक दलीय बिरुवाको परिचय दिन लेख्यो भने पनि एउटै हो, दुईटै एउटै साँचोको भयो के। माथि पनि पाउरोटी, तल पनि पाउरोटी, फेरि पाउरोटी, पाँचवटा पाउरोटी भयो, पाउरोटी हो, सिद्धियो। हुँदैन, एउटा मात्रै लेख्नुहोस्। र दुई दलीय बिरुवाहरू भन्ने पाठ अध्ययन गरिसकेपछि विद्यार्थीहरू निम्नलिखित कार्य गर्न सक्षम हुनेछन्। निम्न कुरा लेख्नुभयो भने डुब्नुभयो, बुढाले काटिदिन्छ तपाईँलाई। ए भाइ उठ्नुहोस् त। निम्न कुरा भनेको भन्नुभयो होइन, निम्न भनेको निम्न कुरा भनेको उच्च कुरा के हुन्छ नि, निम्न भने खत्तम, खत्तम कुरा गर्न जानिन्छ, त्यस्तालाई नम्बर दिन्छ। निम्न लेख्यो भने डुब्यो, निम्न काम गर्ने फुक्क मरा भन्छ। निम्न भनेको त खत्तम, ए जे लेखेर नम्बर आउँछ।
दोहोरो लाग्छ क्या त्यो।
निम्न भनेको खत्तम, झुर पट्याङ, उच्च भनेको हाई।
निम्न निम्न कुरा
निम्न कुरा हुँदैन, निम्न लिखित कुरा हुन्छ। निम्न अनुसार दुई दलीय बिरुवाको परिचय दिन लेखे पनि हुन्छ, दुईटै। अब ल भन्नुहोस्, ल एकै ठाउँमा तपाईँ लेख्नुभयो एक दलीय बिरुवाको परिचय दिन मिल्छ, दुई दलीय बिरुवाको परिचय दिन मिल्छ, एक दलीय बिरुवाको उदाहरण भन्न मिल्छ, दुई दलीय बिरुवाको उदाहरण लेख्न भन्न मिल्छ, चिन्न मिल्छ, तर जान्न, थाहा पाउन, बुझ्न। अब एक दलीय र दुई दलीय बिरुवाबीच फरक छुट्याउन मिल्छ, तुलना गर्न मिल्छ। अब एक दलीय बिरुवाको चित्र बनाउन त्यो पनि मिल्छ, दुई दलीय बिरुवाको चित्र बनाउन त्यो पनि मिल्छ, उदाहरण दिन त्यो पनि मिल्छ, थुप्रो मिल्छ। बट भनेको छ दुईटा, एउटा ज्ञान लेभल बनाउनुहोस्, एउटा वेद लेभल बनाउनुहोस्, that's all, सिद्धियो। अब तपाईँलाई छ मूल्याङ्कनको प्रश्न। मूल्याङ्कनका लागि प्रश्न, it means हामीले दुईटा उद्देश्य बनायौँ। अब दुईटा प्रश्न बनाउनुहोस्, जुन प्रश्न एक एक नम्बरका हुनेछन्। यो दुईटा उद्देश्य बनाएपछि एक एक नम्बर दुई नम्बर आउँछ। अब एक दलीय र दुई दलीय बिरुवाको फरक छुट्याउन र एक दलीय बिरुवाको परिचय दिन हामीले दुईटा उद्देश्य बनायौँ। अब मूल्याङ्कनको प्रश्न पनि दुईटा बनाउनु पर्छ।
यसैले आधार बनाउनु।
एकैछिन एकैछिन ल बनाउनुहोस् प्रश्न। भन्नु चाहिँ यहाँ एउटा मान्छे बुढा प्रश्न बनाउनु त बाबु के छ, उसले यहाँ भन्यो एक दलीय बिरुवा भनेको के हो, सिद्धियो, that's all.
एउटा मान्छे एउटा मान्छे भनेको के हो?
यति लेखे पुग्छ। अथवा एक दलीय बिरुवाको परिचय लेख पनि मिल्छ, एक दलीय, तर यहाँ एक दलीय बिरुवाको उदाहरण लेख अथवा दुई दलीय बिरुवाको परिचय लेख भन्यो भने जिरो आउँछ। किन? किनभने यहाँ जे उद्देश्य लेखेको छ, एकमा जे उद्देश्य छ प्रश्न एकमा त्यही हुनुपर्छ। योसँग यो मेल खाएन भने नम्बर आउने जिरो, सिधा जिरो। एक दलीय भनेको के, दुई दलीय भनेको के, एक दलीय दुई दलीय भनेको के हो? पानी त हो भन्दा। त्यो उद्देश्यलाई मूल्याङ्कन गर भने, क्रियाकलापलाई मूल्याङ्कन गर भने, प्रश्नले के भनेको छ? कसरी मिल्दैन? क्वेसन के हो, त्यो उद्देश्य के हो, उद्देश्य हासिल गर्न के प्रश्न बनाउँछ सोधेको छ। लास्टमा यहाँ के लेसन प्लान बनायो थोरै।
यहाँ त क्वेसन जानेर राख्नु मिल्छ, लास्टमा राख्नु मिल्छ, फर्स्टमा राख्नु मिल्छ। उद्देश्यलाई मूल्याङ्कन गर भनेको छ, क्रियाकलापलाई मूल्याङ्कन गर भनेकै छैन। क्रियाकलाप नसोध्न पनि मिल्छ, क्रियाकलाप सोध्ने बेला ढाडो सोधियो भने के हुन्छ? बिरुवा भनेको के हो? तर कसैले लेख्यो एकदलीय बिरुवा भन्नाले के बुझिन्छ भनेर के बुझ्दछौ भन्नाले के बुझ्दछौ लेखेपछि नम्बर आउँछ यत्रो आलु। एकदलीय बिरुवा भन्नाले के बुझ्छौ? उसले भन्यो म केही पनि बुझ्दिनँ, के गर्ने? मेजेरेबल छ? छैन। त्यसैले भन्नाले के बुझ्छौ? यस्तो क्वेसन जिन्दगी नबनाउने,
होइन सर, होइन, भित्र डिस्प्लेमा रहेछ।
जिरो आउँछ। भन्नाले के बुझ्छौ? के बुझ्दिनँ।
होइन, सही सही प्रसङ्गमा गइरहेको छ, सही ट्र्याकमा।
यस एकदम डेफिनेट बनाउने, त्यसलाई भन्छ स्पेसिफिक अङ्ग्रेजीमा, नेपालीमा भन्छ विशिष्ट। ल यहाँनिर भन्नुहोस्। ल अब यो हेरेर यहाँ उद्देश्य बनाउनुहोस्, ए उद्देश्य हेरेर प्रश्न बनाउनुहोस्। दुई दलीय बिरुवा बीच फरक छुट्याउ भनेको प्रश्न एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याउ लेखियो भने आधा आउँछ, एक आउँदैन। त पुरा एक दिन के लेख्नुपर्छ? एक दलीय र दुई दलीय बिरुवा बीच दुईवटा फरक लेख या तीनवटा फरक लेख।
ए, किटानी गर्नुभयो भने सर,
टिटान नगर्सी जिरो, जिरो होइन हाफ, यहाँ हाफ हुन्छ।
किटानी
प्रश्न मिल्यो तर आन्सर पुरा डेफिनेट भएन।
किटानी गर्नु पऱ्यो।
एक्लै तरिकाले सिक्नु पर्यो। बिरुवा बीच दुईवटा फरक लेख वा तीनवटा फरक लेख, चारवटा फरक लेख, यस्तै तोकेर लेख्ने, सिद्धियो। र दुई दलीय बिरुवा बीच कुनै दुईटा फरक लेख भन्थे, कुनै तिनटा। कोही कोही मान्छेले कुनै लेख्दाखेरि जिरो दिएको देखाएको छ यहाँ खालि। कुनै भने के जे पनि हुन्छ भन्ने पनि अर्थ लाउने मान्छे अहिले त यस्ता विद्वान निस्किएका छन्, तपाईँलाई के थाहा छ? कुनै फरक के भने कुनै फरक, तिमी दुईटामा कुनै फरक छ, तिम्रो सिङ छैन उसको पुच्छर छैन भने भएन। कुनै भनेको जे पनि हो। चना, केराउ, सिमी र धान, गहुँ, मकैको बिउ जरा सहितको तोरीको बिरुवा र मकैको बिरुवा। छिटछिट लेख्ने है। जरा सहितको तोरीको बिरुवा र मकैको बिरुवा। 3 बिरुवा भनेपछि होल टोटल सिद्धियो। पात सहित पात नभएको बिरुवा हुन्छ। बिरुवा भएले शैक्षिक सामग्री लेख्ने चलन चलाइरहेछन्, भएका किताबमा त्यही लेखेका छन्, चर्चा काट्नु काट्दैन, नम्बर काट्दैन। शिक्षण सामग्री हो।
शैक्षिक भनेको त शिक्षा सबै धेरै ठुलो भेगमा भइहाल्यो शैक्षिक भनेको त।
शैक्षिक भनेको एजुकेसनल हुन्छ। एजुकेसनल भनेको अर्थ अर्कै छ। बुझ्नु सुन्नु र सीताराम भन्ने किताब लेखिदिए बुझ्नुभयो। टिचिङ मटेरियल भन्छ अङ्ग्रेजीमा। टिचिङको मतलब हुन्छ शिक्षण सामग्री। एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याई, एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याई लेखिएको चार्ट। एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याई लेखिएको चार्ट। बिरुवा बीच एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो चित्र शीर्षक भयो, सिद्धियो। एक।
भयो। र कार्यकलाप 1 मा व्याख्या गर्न थाल्ने। फेरि सर के के नभनी ध्यान दे। भिजाएको चना, केराउ, सिमी र धान, गहुँ, मकैको बिउ दिएर बोक्रा छोडाई फक्लेटा बनाउन लगाउने। फक्लेटा बनाउन लगाउने। चना, केराउ, त्यसैमा कन्टिन्यू लेख्दै जाने। चना, केराउ, सिमीको सजिलै सजिलै दुई फक्लेटा हुने भएकोले दुई दलीय र धान, गहुँ, मकैको दुई फक्लेटा नहुने भएकोले एक दलीय बिरुवा भनी छुट्याउन लगाउने। एक दलीय मात्रै लेख्दा पनि पुग्छ, त्यहाँ बिउ छ भनी छुट्याउन लगाउने। कार्यकलाप 2। कार्यकलाप 2 मा लेख्ने जरा सहितको तोरीको बिरुवा दिएर, तोरी र मकैको बिरुवा है, जरा सहितको तोरी र मकैको बिरुवा दिएर तिनीहरूको जराको अवलोकन गर्न लगाउने र जराको अवलोकन गर्न लगाउने र तोरीमा मूल जरा भएकोले,
के भन्नु सर?
तोरीमा मूल जरा टेपरुट भएकोले दुई दलीय र मकैमा गुच्छे जरा भएकोले, कस्तो कोठा छ यार, मकैमा गुच्छे जरा भएकोले एक दलीय भनी प्रश्न पारिदिने, प्रश्न पारिदिने। कार्यकलाप 3, विद्यार्थीलाई तोरीको पात र मकैको पात दिएर अवलोकन गर्न लगाई तोरीको पातमा जालीदार रेशा भएकोले दुई दलीय र मकैको पातमा, तोरीको पातमा जालीदार रेशा भएकोले दुई दलीय र मकैको पातमा समानान्तर रेशा भएकोले एक दलीय भनी प्रश्न पार्ने। कार्यकलाप 3 4, कार्यकलाप 4।